हेलो, जय मसीह। धन्यवाद छ, आज यो समय मैले पाएको छु, तपाईँहरूलाई धन्यवाद। हामी असल बुबा हुन सकेका छौँ हामी है, प्रभुलाई धन्यवाद भएको होस् यो समयको लागि। मिलेछ त्यो? Excuse me. मेरो नाम पास्टर ईश्वर केसी, म कैनानेलुगु चर्चमा सेवकाई गर्छु। अनि मेरो प्यारी श्रीमती सीता केसी अनि मेरो प्यारी छोरी जस्मिन केसी, हामी तीन परिवार छौँ। अनि मैले चाहिँ यो फादर स्कुल चाहिँ 2009मा सेकेन्ड ब्याचमा दिशा भएको हो। विशेष गरी हामी पुरुषत्वको विषयमा हेर्न गइरहेको छौँ। पुरुषत्व भनेको कुरा चाहिँ कति मानिसले चाहिँ यो हो भन्ने कुरा चाहिँ बुझ्छ, मर्दापन हो भनेर चाहिँ एउटा मानिसको बल, तागत, यहाँ अरू धेरै कुरा त राखेको छैन। अनि कहिलेकाहीँ चाहिँ श्रीमती धेरै ल्याउनेहरूले पनि म पुरुष हो भन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मानिसहरूले चाहिँ के भन्दो रहेछ भने पुरुष प्रधान देश हो, दुई चारवटा श्रीमती चाहिँ ल्याएर केही हुँदैन भन्ने देशमा जन्मेको मान्छेहरू हामी हो। त्यही चाहिँ पुरुष हो भन्ने कुरा चाहिँ फादर स्कुलले मान्दैन, मान्यता पनि दिँदैन। यो चाहिँ पुरुष होइन, यो चाहिँ पुरुष वास्तविक पुरुष होइन भन्ने कुरा सिकाउँछ। पुरुषत्व वहन गर्नको लागि एउटा घर बलियो बनाउनको लागि पिल्लरको आवश्यक पर्छ। एउटा गतिलो पिल्लर भयो भने जेनेरेसन बलियो हुनेछ। असल जेनेरेसन राम्रो हुनको लागि चाहिँ चारवटा पिल्लरको यहाँ हामीले राखेको छौँ र यो एकदम महत्त्वपूर्ण कुरा पनि छ। तीमध्ये वहन गर्नको लागि चाहिँ यो पुरुषत्व वहन गर्ने कुराहरू चाहिँ चारवटा कुराहरू चाहिँ विशेष गरी यो लिडरसिपमा हुनुपर्ने कुराहरू चाहिँ एउटा यहाँ राजा हटाएको रहेछ, यो सिपाही, शिक्षक र साथी, साथी होइन, यो ओके यहाँ रहेछ है, यो बिचमा रहेछ है, यहाँ मैले नदेखेको रहेछ। अनि यहाँ चाहिँ एउटा यो कुरा चाहिँ के छ, नेतृत्व गर्ने व्यक्ति, अब यो राजाको साथ राष्ट्रपति राख्न सकियो होइन, जे पनि राख्न सकिन्छ। अनि ठुलो लिड गर्ने व्यक्तिको कुरा हो। लिड गर्ने व्यक्ति नै दुई किसिमको हुन्छ, एउटा चाहिँ असल राजा, अर्को चाहिँ खराब राजा। यो चाहिँ हामीले सम्झिनु पर्यो। बुबा एउटा घर परिवारमा नेतृत्व गर्ने बुबा चाहिँ अब कस्तो राजा जस्तो, क्रूर राजा जस्तो भएर हामीले सेवकाई गरिरहेका छौँ कि खराब राजा भएर? हामीलाई चाहिएको चाहिँ असल बुबा चाहिँ हुनुपर्ने चाहिँ असल राजा हुनु पर्यो है, ठिक राजा हुनु पर्यो, नेतृत्व गर्ने चाहिँ ठिक व्यक्ति। छोराछोरीहरू श्रीमान श्रीमती चाहिँ कहाँ पुगिरहेको छ, यिनले खाइ कि खाएन भन्ने कुरा वास्ता गर्ने एउटा असल राजा हुनु पर्यो है, खराब राजा होइन, क्रूर राजा होइन। अहिले अब धेरै उदाहरण दिन सकिन्थ्यो होइन, त्यो राजाको जस्तो चाहिँ हुनु भएन, त्यो राष्ट्रपति जस्तो चाहिँ हुनु भएन। अनि यो वहन गर्ने कुरा चाहिँ अर्को पनि हामीले देख्न सक्छौँ, एउटा चाहिँ सिपाहीको वफादार सिपाही र अनि अर्को चाहिँ डरपोक सिपाही। यो वफादार सिपाहीले चाहिँ हरेक कुरामा चाहिँ आफ्नो परिवारलाई डिपेन्ड गर्छ। यो परिवारको कुरा आइरहेको छ है। सिपाहीले लडाइँ गर्न जाने बेलामा चाहिँ डरले भाग्दैन अरे। त्यस कारण वीर गोर्खाली भनेको कारण त्यो हो नि होइन, ऊ कहिले पनि भाग्दैन, ऊ बरु मर्न तयार हुन्छ अरे। अनि उसले चाहिँ के गर्छ, आफ्नो जीवन चाहिँ उसलाई त्यो ठाउँमा दिन सक्छ। त्यसै गरी हाम्रो परिवारमा चाहिँ बुबा कस्तो हुनु पर्यो भने डरपोक बुबा हुनु भएन। ए मेरो साथमा मेरो बुबा हुनुहुन्छ, मेरो साथ मेरो श्रीमती छ, के अरे मेरो श्रीमान छ भन्ने कुरा चाहिँ एउटा उनीहरू चाहिँ न्यानो है, एउटा माया पाउन सकुन् हो, त्यस्तो चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले फादर स्कुलबाट हामीले सिकाइराखेको कुरा हो। त्यस कारण अहिले हामीले पनि बुझिराख्नु पर्ने कति फादर भइसके पनि अहिले आजभोलि चिप्लिरहेको छ हो। फादर स्कुलमा आयो, आइसकेपछि सिक्यो, सिकेपछि फेरि चिप्लिरहेको छ। यो चिप्लिने काम चाहिँ हुनु भएन हो। तपाईँहरू म चाहिँ हरेक दिन चाहिँ यो फादर स्कुलले सिकाएको कुराहरू चाहिँ मनन गर्नु पऱ्यो र असल एउटा वीर गोर्खाली हो सिपाही जस्तो चाहिँ हुनु पर्यो। त्यसकारण डरपोक चाहिँ हुनु हुँदैन परिवारमा भन्ने कुरा चाहिँ सिकाउँछ। र अर्को कुरा चाहिँ असल शिक्षक र अर्को चाहिँ कपटी शिक्षक। कपटी शिक्षकले के गर्छ भने राम्रो कुरा सिकाउँदैन, खालि डराउने उसलाई भन्यो तर्सने कुरा मात्रै। हाम्रो पुर्खा कस्तो भइरहेको छ थाहा छैन। पहिला पहिलाका मानिसहरूले भन्दै गर्थे, बुबाको अगाडि छोराछोरी कहिले पनि ठाडो शिर राखेर कुरा गर्न सक्दैन अरे। किन सक्दैन भने त बुबा आउँछ तर्साइदिइहाल्छ होइन, पढिस् कि पढेन, लेखिन लेखिन छ, के हो आज के गरिस् भनेर थर्काइदिन्छ। अनि बिचरा बाबु छोराछोरीहरू बाबुको अगाडि आउनु पाउँदैन। त्यस कारण यस्तो प्रकारको कप्टी शिक्षक होइन, मायालु शिक्षक हुनु पर्यो। ए बाबु होइन, फेल हुँदाखेरि पनि केही छैन, तिमी सफलता पाउँछौ भन्ने सिक्नु पर्यो नि।
नेपालीमा अलिकति यो छैन बानी हो।
저는
यस्तो मैले हाम्रो फलानाको छोराले त 100को 100 ल्यायो, 90 ल्यायो, तैँले के ल्याइस् भनिदिन्छ कि।
아버지의 댁에서는 때 하나님이니까 말하기 통해서 알려주셨습니다.
त्यो भन्यो भने के हो त, छोरालाई उत्साह भएन, उसलाई चाहिँ अर्कोचोटि झन् घटेर आउँछ मार्क्स।
그래서 말씀을 분명히
यदि तपाईँले राम्रोसित चाहिँ स्याबास केही छैन, अहिले फेल भयो भने अर्कोचोटि तैँले गर्न सक्छ, म छु तेरो साथ भन्यो भने त Fail भयो भने पास हुँदै जान्छ।
있습니다. 충분히 하나님 그러니까
हो, यो हुनु पर्यो। शिक्षकको कुरामा चाहिँ कप्टी बाबुआमा हुनु भएन र असल बुबा भयो भने परिवारमा फेल हुने पनि छोराछोरी के हुन्छ, पास हुँदै जान्छ, नम्बर दिँदै जान्छ, अनि तपाईँको नाम हाई राख्छ, हाम्रो नाम high राख्नुहुन्छ।
아니죠. 주님도 말씀 하셔야 합니다.
अनि अर्को कुरा चाहिँ घनिष्ठ साथी र डरपोक साथी।
아버지는 친구
घनिष्ठ साथीले के गर्छ, यो धोकाबाजी साथी है, यो धोका दिने साथी। घनिष्ठ साथीले चाहिँ के गर्छ, सधैँ
아버지가 해줘야 됩니다. 예수님도
साथीको नजिक हुन्छ, दुःख सुखमा साथ दिन्छ।
하나님의 나의 친구라고
अब बुबा तपाईँ म के तपाईँ र मैले त्यो दुःख सुखमा श्रीमतीसँग ती छोराछोरीसँग सँगसँगै हुन सकेका छौँ?
내 친구처럼 나이를 먹으면 나이 60, 70대 아버지가 아들이나 친구처럼 친구처럼
के घनिष्ठ मित्र चाहिँ हुन सकेका छौँ कि धोकेबाजी साथी भइरहेका छौँ? एकजना यहीँतिर भएकै घटना हो, तपाईँ सांसदको कुरा हो।
마지막에
अनि जब श्रीमती राम्रो हुन्जेलसम्म चाहिँ उनी एकदम हाई सही घुम्ने, कहाँ कहाँ जाने गरेको छ, बिचरा किडनी फेल भएछ, किडनी फेल भएपछि सांसदद्वारा वीरसम्म छोड्दैछ, अनि त्यहाँपछि छैन, बिमारी भएर त्यतिकै लाभार्सीमा छोडिदियो।
내가 그래서 아버지 여러분
कहिलेकाहीँ त्यस्तो पनि हाम्रो जीवनमा हुनसक्छ। हो, त्यतिको चाहिँ छोडेको नभए पनि कहिलेकाहीँ चाहिँ घरमा श्रीमती बिमारी छ भने औषधि किन खाइँदैन, के मतलब होइन भन्छ।
예수님
अब हामी बिमारी हुने बेलामा चाहिँ उहाँ दौडिँदै माइत भएको पनि दौडेर आएर चाहिँ के गर्छ, सिँगार पटार गर्छ, के भयो, के खानुभयो, हो खानुभयो कि भएन, तातो कि चिसो, बिचार निदाउँदैन। अनि श्रीमती बिमारी भयो भने बालबच्चा बिमारी भयो भने चाहिँ छैन मेरो मिटिङ छ भनेर हिँडिन्छ। अब आज त मिटिङ पास्टर बाबा झन् सजिलो छँदैछ होइन। अनि एकजना पास्टर बाबाले भन्नुभएको थियो यसैको कुरामा हो। अनि हाम्रो पास्टर बाबा त गुरुआमालाई कुरा गरेको, अनि गुरुआमा साँच्चै नै पास्टर बाबा तपाईँको श्रीमान हो त भन्नु, होइन उहाँ त यो विश्वासीको हो भन्नु। विश्वासीको श्रीमती बनाइदियो भन्यो त के त भने 24 घन्टा विश्वासीमा पुग्दो रहेछ, घरमा त छैन, न दुःखमा छ न सुखमा छ न समयमा आउने छैन। अनि घरमा बल्ल बल्ल आउँदो रहेछ, मिटिङ मिटिङ गरेर राति बेलुका फेरि अनि फेसबुक नेटमा जान्छ, बिचरा श्रीमतीलाई चाहिँ लोलीले एक्लो बनाइदिन्छ। माफ गर्नुहोस् है, यहाँ दिदीबहिनी एक दुईजना हुनुहुन्छ। अनि त्यहाँ पछि चाहिँ अनिखेरि उनीलाई आवश्यक पऱ्यो भने आइदिन आइज भन्छ, आवश्यक परेर आइज भनेर हुन्छ। चाहिने बेलामा चाहिँ सेवा गर्न सिक्नु पऱ्यो नि। हो, यो प्रकारको एकदम खतरा बानी छ अहिले पनि हाम्रो विश्वासीको जीवनमा छ। यो कहिले पनि गर्नु हुँदैन। त्यस कारण तपाईँले कतिलाई थाहा छ, मैले श्रीमान बाबा भन्दिनँ होइन, अनि श्रीमती आइज भन्छ, उसले ढुस ढुस हिर्काइरहन्छ। किनभने त उसले राम्रो कामै गरेन, प्रेमै देखाउँदैन, अनि आइज मात्रै भनेर हुन्छ है। त्यस कारण तपाईँले एकचोटि मैले सिकाएको थिएँ, नमुना तपाईँले याद गर्नु भने घरमा प्रयोग गर्नु राम्रो हुन्छ होइन। त्यस कारण हामी धोकेबाजी साथी चाहिँ हुनु भएन हो। जहिले पनि मन पराउने बनाइदिनुहोस् न, खुसी बनाउनुहोस् न, हँसिलो बनाइदिनुहोस् न, श्रीमतीलाई हरेक कुरामा साथ दिनुहोस् न। मैले 2009मा यो कुरा मैले महसुस गरेँ, जुन कुरा मेरो मिनिस्ट्रीमा फेल खाएको रहेछ। अनि अहिले पनि तपाईँलाई मैले भने 2009देखि चाहिँ मेरो श्रीमतीसँग नजिक भएको कारणले हरेक दुःख सुखमा साथ दिनुभएको कारणले अनि उनी यति खुसी छ। मेरो छोरीले बखान गर्छ मेरो श्रीमान वाउ। अनि एक दिन त भन्यो, ड्याडी तपाईँ जस्तै श्रीमान खोजिदिँदै भनेर, म जस्तै श्रीमान खोजिदिनुपर्छ उहाँले। मैले मौका पाएछ, अब एक दुई वर्ष त खोजिदिनुपर्छ होइन। अनि मैले चाहिँ अहिले एउटा कुरा सिकेको चाहिँ के रहेछ भनेदेखि, अब तपाईँले मैले चाहिँ चेला चाहिँ चर्चमा नबनाउनु, पहिला श्रीमतीलाई बनाउनुहोस् अनि छोराछोरीलाई बनाउनुहोस्। छोरा र छोरीलाई चेला बनाउनु भयो भने मण्डली राम्रो हुनेछ, र अरूलाई चेला बनाउनु भने यदि तपाईँलाई धोका दिन्छ त्यो मण्डलीले, अनि छिद्यो छैन। रेभरेन्ड भनेको त कहाँ रेभरेन्ड छिद्यो। श्रीमान यहाँ बोलाउने बेला चाहिँ वा रेभरेन्ड पास्टर भन्छ, श्रीमती रिसाएर बसिरहेको छ। किनभने त घरमा राम्रो रेभरेन्ड भएको छैन। पहिला घरमा रेभरेन्ड हुनु पऱ्यो नि, परिवारमा रेभरेन्ड हुनु पऱ्यो नि, अनि मात्र अनि तपाईँलाई सुहाउँछ वाउ, अनि उहाँ श्रीमती नै खुसी हुन्छ नि। हो, त्यस कारण हामी चाहिँ के त घनिष्ठ साथी बन्न सिक्नु पऱ्यो। अहिले पनि बिग्रेको छैन, अघिल्लो सरले भन्नुभएको छ होइन, अहिले पनि बिग्रेको छैन। हो, लड्यो तपाईँ 7 गोल खानुहोस्, अब 8 गोलतिर जित्नु न, अनि पो राम्रो हुन्छ परिवार। अनि साँच्चै नै तपाईँको मिनिस्टर हाम्रो सेवकाई राम्रो हुन्छ। यो चाहिँ फादरले सिकाएको, यो चाहिँ हामीले गर्नुपर्दछ। अनि अर्को कुरा चाहिँ यो हाम्रो पुरुषत्व घुम्ने कुरा चाहिँ के कारणले रे भनेदेखि देखावटीपन। उसले मोटरसाइकल किन्यो भने हामीले पनि किन्नुपर्ने, उसले गाडी किन्यो भने हामीले पनि किन्नुपर्ने, यो देखावटीपन एकदम राम्रो छैन होइन। देखावटीपनले पनि हाम्रो पुरुषत्व घुम्छ। उसले महँगो ज्याकेट लगायो भने मैले पनि लाउनु पनि होइन, उसले ल्यायो भने पनि त्यस्तै गर्नु पनि देखावटीपन चाहिँ ले गर्दाखेरि पुरुषत्व घुम्छ। अनि अर्को चाहिँ अल्छीपन, जतिखेर सुत्ने हो, धेरै भुँडी लागेको छ भने होसियार हुनुहोस् है, धेरै सुत्नु हुँदैन, शरीर छ। भुँडी लागेकोहरू चाहिँ म पनि भुँडी अलिक घटाउने कोसिस गरिरहेको छु। यो धेरै सुत्यो भने पनि अल्छीपनले पनि पुरुषत्व घुम्ने रहेछ, भनेपछि काम गर्नुपर्ने रहेछ, हो, लाग्नुपर्ने रहेछ।
अनि मैले चाहिँ यो फादर स्कुलले सिकेदेखि चाहिँ मैले चाहिँ अहिले धेरै कुरामा चाहिँ काममा पनि व्यस्त भइरहेको छु। त्यस कारण हाम्रो अलिअलि गार्डन छ, श्रीमान श्रीमती जान्छ, हुन त भन्छ ससुरालीले चाहिँ भन्छ ए दुई दही चिरो कि दुई चिरो के भन्छ मलाई भन्न आएन होइन भन्छ, तर म सेवा गर्छु, काम गर्छु सँगसँगै। अनि श्रीमती पनि खुसी, म पनि खुसी, परिवार पनि खुसी होइन। अनि खुसी भएपछि तपाईँलाई थाहा छ के हुन्छ भन्ने कुरा। अनि अर्को कुरो अल्छीपन हो, हाम्रो जीवनमा आउनु हुँदैन है। अर्को चाहिँ काममा व्यस्त, जतिखेर पनि काम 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 कामले पनि यो पुरुषत्व गयो, तपाईँको सबै पदै गयो, हरायो। काम पनि होइन, हामीलाई परिवारलाई पनि समय दिनुपर्छ भन्ने कुरा चाहिँ यसले सिकाउँछ पुरुषत्व। अनि जुवा तास, तपाईँ मैले धेरै जुवा तास त खेल्दैन, किनभने धेरै मान्छे के भन्छ नि प्रभुमा आइसकेपछि मैले जुवा तास छोड्यो भन्छ। जुवा तास नखेले पनि के गर्नु, नेट र इन्टरनेटले छोड्दो रहेछ, अनि परिवारलाई दिने समय छैन, जतिखेर पनि त्यहीँ हुन्छ। अब बिहान 5 बजे उठेदेखि बेलुका 10 बजे कति 8 बजे घर पुग्छ, अनि पुगिसकेपछि बाँकी समय नेट र इन्टरनेट 1 बजे हुन्छ। अनि श्रीमती पनि छैन, छोराछोरी छैन, कहाँ गयो? अनि पछि गएर त होइन पास्टर के हो तपाईँको छोराछोरी, खोइ के भयो के, म त अनुशासनमा पऱ्यो भने कारण के त भने त अब बेलामा समयमा त्यो समय दिया भए पो हुन्थ्यो त। अब काममा व्यस्त भयो, अनि अनुशासन गर्नु परेन। छोराछोरी त बिग्रेर गयो, कोही बगाएर ल्यायो, कोही खाएर आयो, कोहीले के के गर्यो के के गर्यो। धेरै पास्टर बुवाहरूको छोराछोरी बिग्रेको कारण चाहिँ के हो भने तपाईँहरू व्यस्त भएर हो। त्यस कारण व्यस्त कहाँ हुनु पऱ्यो? पहिला परिवारमा व्यस्त हुनु पऱ्यो, अनि त्यसमा मण्डलीमा हुनुहोस्, मण्डली पनि खुसी हुन्छ, परिवार पनि खुसी हुन्छ। यो चाहिँ हामीले गर्नुपर्छ है। अनि अर्को कुरा चाहिँ ड्रग्समा पनि, ड्रग्स तपाईँहरू मैले नखाला, कहिलेकाहीँ चाहिँ बोली ड्रग्स धेरै खतरा है। ड्रग्स लगाएको मान्छेले के गर्छ भने छिटो बोल्दैन, आँखा तर बस्दैन होइन। अनि कहिलेकाहीँ चाहिँ पास्टर बुवाहरू त्यस्तै हुँदो रहेछ, श्रीमतीले राम्रोसित खानेकुरा ल्याएन भने ड्रग्स खायो भने त बेसी हुँदो रहेछ। बाइबल पढिराख्दाखेरि रिस उठ्दो रहेछ, त्यही बाइबलले झट्याङ हानिदिँदो रहेछ श्रीमतीलाई। अब हुन त लठी हान्नु हुँदैन भन्ने ठाने चाहिँ के हो भने बाइबल हेर्नु बिचरा आजभोलिको ठुलो बाइबल हेर्दाखेरि त टुटुलो उठाउनु रहेछ नि, त्यो भएन। यो प्रकारको फादर बुवा हुनु यो ड्रग्स एडिक्ट भइसकेको छ हो, यो प्रकारको राम्रो भएन। अनि बोली राम्रो छैन, छुरा जस्तो बोली, बुवा पवित्र जाति रे, अब राजकीय पुजारीले त्यत्रो डोडोनी मान्छेको बोली त पुलपिटमा मात्र राम्रो रहेछ, छोराछोरी अगाडि त फुटिकै राम्रो रहेछ। अनि छोराछोरीले चाहिँ भन्दो रहेछ, अघि नै पहिले पास्टरले भनेको थियो होइन, म त बरु म पास्टर हुँदिनँ है, हिजोको गवाई हो के हो है, म पास्टर हुँदिनँ, म के हुन्छु र म अरू नै हुन्छु भन्थ्यो। लास्टमा गएर बाउ परिवर्तन भएपछि झन् के भन्नु, म त पास्टर हुन्छु भन्यो नि, परिवर्तन हुँदो रहेछ नि त हो। त्यस कारणले हामी चाहिँ यस्तो परिवर्तन जीवन, यो ड्रग्सले पनि मानिसको पुरुषत्व भन्ने कुरा घुमाएको हुन्छ। यो समाजमा, यो पृथ्वीमा यो जति पनि मानिसहरू धेरै चाहिँ ड्रग्सको कारणले पनि आफ्नो पुरुषत्व घुमाइसकेको छ। त्यहाँ पछाडिको चाहिँ अर्को यो मद्यपानले गर्दाखेरि पनि पुरुषत्व घुम्ने काम गरिरहेको छ। अनि अर्को चाहिँ यौन हो, खतराको कुरा हो नि होइन, यौन सम्बन्धले गर्दाखेरि मानिसको पुरुषत्व धेरै घुमेको छ प्रिय है। त्यसै कारणले यो पुरुषत्व घुमाउनको लागि, त्यो घुमेको पुरुषत्व यसले गर्दा पनि धेरै मानिसको चाहिँ पुरुषत्व घुमिरहेको छ है। त्यस कारणले यो यौन सम्बन्धी भन्ने कुरा चाहिँ यो मानिसलाई नभई नहुने रहेछ, चाहिने पनि रहेछ है। मानिसलाई एकदम यो सन्तुष्टिको जीवन हो, निरोगी राख्न चाहिने रहेछ। तर मानिसले के गर्यो, धेरै ठाउँमा प्रयोग गरेर कारण यिनीहरू फसेको छ। अहिले धेरै नेताहरू बिग्रिरहेको छ यसले गर्दा, धेरै पास्टरहरू बिग्रिरहेको छ यस कारणले। त्यस कारण यो पुरुषत्व घुमेको छ। यो पुरुषत्वलाई चाहिँ अब के गर्नु पर्यो, यो द्वन्द्व पनि हो, पिट्ने काम अघि नै मैले भनिसकेँ होइन। यो द्वन्द्व, भौतिक द्वन्द्व, यो दुर्व्यवहारको कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ अब बुवाको पुरुषत्वको भाग 2 मा यो पुरुषत्व घुम्यो, घुमिसकेपछि अब पुनर्स्थापना कसरी गर्ने त भनेदेखि पहिलो कुरो चाहिँ जिम्मेवारीको पुनर्स्थापना। यो जिम्मेवारीको कुरा चाहिँ हामीले चाहिँ आफैप्रति र परिवारप्रति हुनु पर्यो। एकदम अघि भनेको कुरा हो, गयो घुम्यो सिद्धियो, अब होइन अब सिद्धियो भन्ने होइन, अब त्यहाँ मौका छ नि। त्यसकारण आफूप्रति एकदम जिम्मेवारी हुनु पर्यो र परिवारप्रति पनि, अनि त्यहाँपछि मण्डलीप्रति। है, यहाँ अगाडि आउँछ मण्डली र समाज हुन्छ, मण्डलीप्रति समाजप्रति हामी जिम्मेवारी हुनुपर्छ। अनि अर्को यौन पवित्रता, यो चाहिँ एकदम हुनुपर्छ। आफ्नो श्रीमतीलाई विश्व सुन्दरी देख्नुहोस्, अरूको श्रीमतीलाई नदेख्नु। धेरै पास्टरहरूले अरूको श्रीमती राम्रो देख्नुहुन्छ कि, म त जिन्दगी कहिले नै अर्को श्रीमतीलाई राम्रो देख्दिनँ। सबैभन्दा नराम्रो अर्को श्रीमती, मलाई राम्रो लाग्ने चाहिँ आफ्नो श्रीमती, प्यारी श्रीमती। जहिले पनि म हेर्छु मेरो श्रीमती, आहा हेरिरहँ जस्तो। यो भयो भने तपाईँ कहिले पनि बिग्रिँदैन, राम्रो हुन्छ। त्यस कारणले हाम्रो आफ्नो यौनलाई राम्रो प्रकारको जीवनशैलीको पनि हाम्रो एकदम ख्याल गर्नुपर्छ। अर्को चाहिँ नेतृत्वको पुनर्स्थापना, बोस जस्तो होइन हो, हामी चाहिँ सेवक जस्तो भएर एकदम नजिक झुकेर है, तपाईँ हो श्रीमान हो, भाउ हो, छोराछोरी अगाडि झुक्न सक्नु पऱ्यो, माफ माग्न सक्नु पऱ्यो। अनि यो प्रकारले हामीले काम गर्न सक्यो भने नि असल हुन्छ। अनि अर्को चाहिँ प्रेमको पुनर्स्थापना, श्रीमतीप्रति एकदम प्रेम हो, सामान दिएर मात्र होइन, तपाईँले समय दिएर हो। 10,000को साडी नदिनुहोस् रे, तपाईँले समय दिनुहोस्, हरेक दिन समय दिनु। श्रीमतीलाई त्योभन्दा बहुमूल्य गहना हो। त्यस कारण समयको कुराहरू श्रीमतीलाई प्रेम देखाउने, उपहार दिएर, अनि छोराछोरीलाई पनि प्रेम देखाउने। अनि सिद्धिसकेछ। धन्यवाद छ ध्यान दिएर सुन्नुभएको। अथवा अनि भनेर पुगिरहेको थिएँ होइन। धन्यवाद छ सुन्नुभएकोलाई। फेरि हामी भेट्नेछौँ।